नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले जिम्मेवारी सम्हालेसँगै र उनको बदलिँदो विदेश नीतिको कारणले गर्दाखेरि यति बेला विश्वभर हलचल ल्याइराखेको छ। त्यसले नेपाल पनि अहिले त्यसको प्रभावहरू नेपालमा पनि देखिन थालेको छ। मुख्य गरी त ट्रम्प आइसकेपछि त्यसले अहिले चलिराखेको चाहे त्यो युक्रेन र रुस बीचको युद्धको विषय होस् वा मध्यपूर्वमा देखिराखेको त्यो अशान्तिको विषय र त्यसपछि अहिले सिजफायरको अवस्था, त्यसपछि अब कतै न कतै यो चीनसँगको सम्बन्ध, अमेरिका र चीन बीचको सम्बन्धको विषयमा पनि चासो अहिले बढ्दो छ। अर्कोतर्फ आप्रवासी नीति र त्यस्तै गरी उसले दिइराखेको अनुदानको विषय पनि चर्चामा छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्लेषक अरुण कुमार सुवेदीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी विदेश नीतिमा त्यसमा पनि अझै नेपालको हकमा चाहिँ पछिल्लो समय चर्चामा चाहिँ उसले दिने अनुदान केही समयको लागि स्थगन, 3 महिनाको लागि स्थगन भनिसकेपछि जुन प्रकारको स्थिति देखा परिराखेको छ, यो कुरा चाहिँ एउटा विश्वव्यापी रूपमै हेर्दाखेरि र अर्को कुरा चाहिँ नेपालकै हकबाट कोणबाट हेर्दाखेरि पनि अमेरिकाको जे नीति छ यो ठिक ट्र्याकतिर गइराखेको जस्तो लाग्छ कि अथवा यसमा केही तपाईँले फरक ढङ्गले हेरिराख्नु भएको छ?
अनि म त पहिलेदेखि नै अब मेरो मान्यता चाहिँ के हो भने राज्यले अनुदानतर्फ बढी ध्यान दिनु हुँदैन। अब युगको अनुदान होइन, अनुदान आउँदा पनि अब प्राइभेट सेक्टर स्टार्टअपतिरलाई अनुदान आउने हो। यसबाट मुक्त हुन पहिले नै हामीहरूले चाहिँ उपयुक्त नीति लिनुपर्छ भनेर बोलिआएको व्यक्ति हो। त्यो एङ्गलबाट हेर्दाखेरि हामीहरूको सट्टा उसैले अनुदान अन्तरिम रूपमा भए पनि रोकिदिएको छ। मैले यसलाई चाहिँ सकारात्मक रूपमै लिएको छु। यसलाई दुईटा कोणबाट हेरौँ। एउटा त मस्तिष्क व्यवस्थापनमा त्यस्ता धेरै अनुदानहरू आउने गर्थे, त्योले केही व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने बाहेक चाहिँ त्यसले खास ठुलो जिडिपीमा कन्ट्रिब्युसन गर्थे अथवा विकासमा कन्ट्रिब्युसन गर्छ भन्ने मलाई गर्थ्यो भन्ने लाग्दैन।
अहिले जुन युएसआइडीबाट आइराखेको
युएसएआइडी भन्नुहोस्, अर्को एनडिआईहरू छन्, एसिया फाउन्डेसन अरू पनि छन्। अब एकोहोरो रूपमा अमेरिकी सरकारले मात्रै दिने अनुदानमा आधारित यस्ता परियोजनाहरू चाहिँ अब अन्तरिम रूपमा स्थगनको स्थितिमा पुगे होइन। अब 90 दिन पछाडि पुनरावलोकन गर्ने भनेको छ। अब त्यसमा फेरि मानवीय सहयोगहरूलाई चाहिँ निरन्तरता दिने पनि भनेको छ र पार्टनरसिप प्रोजेक्टहरूमा यसले असर नगर्ने स्थिति देखियो आजसम्मको अध्ययनमा, एमसिसी पार्टनरसिप प्रोजेक्ट।
भनेपछि एमसिसीलाई यसले
अनि यसले अब नेपाललाई खास गरिकन युएसएआइडीले स्थानीय स्तरमा विकासका कार्यक्रमहरू जे लिएर गइरहेको थियो त्यसमा चाहिँ तुरुन्तलाई इम्प्याक्ट पार्यो
जस्तो के केमा उनीहरूको चाहिँ के केमा सहयोग चाहिँ हुने गरेको थियो,
होइन। यस्ता थिए होला, अब खानेपानीहरू थिए, के थिए। अब यस्ता चाहिँ फेरि अर्को सफ्टवेयर पार्टमा पनि खर्च छ नि त,
जस्तो कुरा त त्यो समय सञ्चार माध्यममा हेर्दाखेरि सङ्घीयताको त्यो सब प्रवर्धनको लागि होइन, अनि समावेशिताको प्रवर्धनको लागि
त्यो छ होइन भनेर अनि त्यस्तै त्यस्तै प्रवर्धनको लागि त्यस्ता त्यस्ता विषयहरू प्रभावित भए र त्यस्ता विषयको चाहिँ इम्प्याक्ट के पनि थियो भने अमेरिकाको तर्फ हेर्दा पनि लाभकारी भइरहेको थिएन। अमेरिकाप्रतिको विरोधी भावना नेपालमा कुनै किसिमले कम भइरहेको अवस्था थिएन, तर सँगसँगै नेपालको संस्कृतिलाईमा अतिक्रमणको वातावरण चाहिँ निर्माण भइरहेको अवस्था थियो त्यस्ता त्यस्ता सहायताहरूले। त्यसका यो रोकिँदाखेरि अमेरिकालाई पनि लाभै भएको छ, हामीहरूलाई पनि लाभै भएको छ।
भनिसकेपछि यो स्थगन जो अहिले 3 महिनाको छ यो चाहिँ पूर्ण रूपमा रोकिँदाखेरि चाहिँ एकदमै राम्रो नेपालको लागि चाहिँ।
स्थगन रोकियो भने म त रोकियोस् नै भन्ने पक्षमा छु। तर अब अर्को चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा मिलिटरी साझेदारीको कुरा गरेको छ उसले, मिलिटरी सहायताको, त्यसमा इजरायल र इजिप्टलाई निरन्तरता दिएको छ, बाँकीको बारेमा चुपचाप देखिएको छ होइन।
इजरायल र इजिप्ट
खास गरिकन ताइवान र युक्रेनलाई हेर्नु पर्यो अहिले है। चीनको बारेमा पनि अब म ट्यारिफ ब्यारियर, चाइनिज सामानहरूमा ट्यारिफ ब्यारियर लगाउँदिनँ भनेर पनि भने उनले, ट्रम्पले। र अब चीन सम्बन्धीको नीति पनि उनको चाहिँ रिओरिएन्ट गरेको स्थिति देखिन्छ। भारतसँग त उनको अब मोदीसित त असल केमिस्ट्री पहिलेदेखि मिलिरहेकै अवस्था हो।
त्यो यो विश्वव्यापी एक्सचेन्ज तर नेपालकै हकमा चाहिँ
अनि चीन उनले जित्ने बित्तिकै सबभन्दा पहिले टेलिफोनमा वार्ता गरेको मोदीसँगै हो, होइन? अब यसको चाहिँ दुईवटा एङ्गलबाट हेरिराखेको छु। नेपालमा यो रोक्ने भने अफ्रिकी मुलुकहरूलाई केही असर पर्छ, नकारात्मक असर। नेपालमा यसलाई यो अनि एनजिओबाट पालिएका र जहिले तहिले नेपालको विकास निर्माणमा तगारो हाल्ने, होइन, संस्कृति अतिक्रमणलाई प्रोत्साहन गर्ने यी हिटम्यानहरूलाई यसले चाहिँ हिटै गरेको छ।
नेपालको हकमा जस्तो यहाँ अहिले एमसिसीको विषय
It's good,
overall देशको लागि चाहिँ ठिकै ठाने।
ठिक छ, होइन?
अनि अर्को जस्तो अहिले के आयो भने अमेरिकाको अहिलेको जुन परराष्ट्र नीतिको विषयमा तीनवटा मुख्य रूपमा त विदेशमा चाहिँ सञ्चालन गर्दाखेरि के के कुरा आइराखेको छ भने एउटा त्यसले अमेरिकाको सुरक्षालाई कतिको त्यो मद्दत गर्छ कि गर्दैन, अमेरिकालाई कति बलियो बनाउँछ भन्ने कुरा। अर्को कुरा भनेको अमेरिकाको त्यो समृद्धिलाई चाहिँ त्यसले सहयोग गर्छ कि गर्दैन र अमेरिकाको सुरक्षालाई चाहिँ त्यसले सहयोग गर्छ कि गर्दैन भन्ने कुरा। यो तीनवटा पिल्लरबाट चाहिँ हाम्रो विदेश नीति सञ्चालन हुन्छ भनेर अहिले फेरि एमसिसीलाई उनीहरूले चाहिँ जुन अहिले यथावत राखिराखेको अवस्था छ नि, त्यसो भए चाहिँ अब नेपालमा एमसिसीले चाहिँ अमेरिकालाई सुरक्षित कसरी बनाउँछ, बलियो कसरी बनाउँछ र अमेरिकालाई समृद्ध कसरी गराउँछ, किनकि त्यो अनुसार उनीहरूले यो यदि रोक्या होइन भने त त्यो लजिक त यहाँ पनि लागू होला नि फेरि।
त्यसरी होइन, यो चाहिँ के छ भने साझेदारी परियोजना हो। यसलाई स्पष्ट लेखेको छ कि सैन्य रूपमा प्रयोग गर्न पाइने छैन भनेर, होइन? यहाँ सम्झौता भन्दा पनि वाम दुराशयले स्थापित गरेको पर्सेप्सनमा बहकिने समाज ठुलो छ नेपालमा, होइन? त्यो समाजलाई प्रतिनिधित्व गरेर तपाईँको क्वेसन आयो, होइन?
होइन, त्यो अहिले अमेरिकाको जसरी आइराखेको छ त्यसैमा मैले चाहिँ
अनि त अमेरिकाको कुरा जहाँसम्म छ, यो साझेदारी विकास परियोजनाले लिएर लक्षित गरेर त्यो
यो ट्रिटी भएर ऊ मान्नको लागि बाध्य भएर अहिले नरोक्या हो कि अथवा उसको नीति अनुसार चाहिँ त्यो तीनवटा कुरालाई यसले पृष्ठपोषण गर्ने भएर उसले यसको लागि अहिले नरोक्या, किनकि अब यसको लागि त त्यति धेरै इम्प्याक्ट हुँदैन भन्ने खालको कुरा त लगभग लगभग आइसकेको छ।
होइन, त्यस्तो होइन, होइन, रोक्न होइन, उसले क्याटेगोरिकल्ली युएसएआइडी र मस्तिष्क नियन्त्रण गर्ने पार्टमा जुन लगानी छ त्यसलाई रोकेको अवस्था हो। पहिलो कुरा हामीहरूले बुझ्नु पर्यो। प्रत्यक्ष अमेरिकाको सहयोगमा निर्माण भइरहेका विकासका साझेदारका कार्यक्रम यहाँ अफ्रिका कहीँ पनि रोकेको अवस्था छैन, नेपालमा मात्रै होइन, कहीँ पनि रोकेको अवस्था छैन। दोस्रो, मिलिटरी सहायताको बारेमा केहीलाई निरन्तरता दिने, केहीका बारेमा चुपचापको स्थितिमा रहेको देखिन्छ। तर अमेरिकाले राष्ट्रपतिले पनि यसप्रति त केही त्यस्तो क्याटेगोरिकल्ली केही कुरा गरेका छैनन्। तर तिनवटा सुरक्षा अन्तर्राष्ट्रिय जगतलाई जुन तिनवटा सुरक्षा प्रत्याभूत गर्छ अमेरिकाले, त्यो तिनवटा सुरक्षाबाट अमेरिका बाहिरिन सक्दैन र हामी जस्ता देशको हितका लागि बाहिरिन पनि हुँदैन, सक्दैन र हुँदैन पनि। त्यो धेरै ठाउँ मैले दोहोऱ्याएको विषय हो। एउटा यो चाहिँ मेरिटाइम सेक्युरिटी जुन छ, मेरिटाइम फ्रिडम जुन छ, भनेको समुद्रमा आवाजाहीको फ्रिडम, त्यो अमेरिकाबाट प्रत्याभूत छ एक। दुई, इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन जुन छ, व्यापार द्विपक्षीय भए पनि फाइनेन्सियल ट्रान्ज्याक्सन त्रिपक्षीय हुन्छ। अमेरिका नघुमिकन एउटा देशले अर्को देशमा भुक्तानी हुन सक्दैन एउटा देशबाट, त्यसको प्रत्याभूति अमेरिकाले गरेको छ। तेस्रो, स्पेस सेक्युरिटीको प्रत्याभूति गरेको छ, होइन? स्पेसमा यति सेटेलाइट दिएर सारा छन्। यी तिनवटा कुराको चाहिँ मतलब जो ग्यारेन्टर हो अमेरिका, त्यसबाट उसले बाहिर निक्लिन सक्दैन र यस किसिमले यसले अमेरिकाको सेक्युरिटीलाई पनि प्रत्याभूत गरेको छ, अरू हामी जस्ता राष्ट्रको सेक्युरिटीलाई पनि प्रत्याभूत गरेको छ।
अब
अमेरिकासित चाहिँ प्रतिस्पर्धा गर्ने राष्ट्रहरूले यो सेक्युरिटी प्रत्याभूत गर्ने अवस्था छैन र विश्वास गर्ने स्थिति छैन, एउटा एक। दोस्रो कुरो, अब ग्लोबल जुन यो स्ट्राटेजिक एङ्गलबाट हेर्दाखेरि के देखिन्छ भने यो ताइवानको केस विशेष, ताइवान र दक्षिण चीन सागर, पूर्वी चीन सागर, यो क्षेत्रको भू राजनीतिमा अमेरिका एक्लै ग्यारेन्टर भएर नबस्ने, अब यसको वित्तीय सहभागिता दक्षिण कोरिया, जापान र अस्ट्रेलियाले पनि गर्नुपर्छ भन्ने मान्यताले अहिलेको ट्रम्पको मौनताले त्यो कुरो इङ्गित गर्छ भन्ने मेरो विश्लेषण हो है।
जापान
यहाँ
त्यो कतिको सब, किनकि जस्तै उहाँ आइसकेपछि
अनि त्यो हो, किनभने त्यसमा चाहिँ जापानका लागि अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा, जापानका लागि अत्यन्तै महत्त्वपूर्ण छ, दक्षिण कोरियाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अस्ट्रेलियाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सँगसँगै उनीहरूलाई मात्रै होइन, दक्षिण चीन सागर त्यो मेरिटाइम फ्री जोन हुनुपर्छ भन्ने कुरा चाहिँ दक्षिण पूर्वी एसियाका राष्ट्रहरू फिलिपिन्स, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर यिनीहरूका लागि पनि र भारतका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। त तिमी सबैको सामूहिक महत्त्वको विषय हो भने यसको खर्च पनि सामूहिक रूपमा बिहोर्नुपर्छ भनेर ट्रम्पले एक किसिमको सङ्केत यसबाट दिएका छन्, ताइवानलाई चुप्पी साधेर। दोस्रो रह्यो चाहिँ युक्रेनमा मेजर इन्ट्रेस्ट भनेको अमेरिकाभन्दा पनि पश्चिम युरोपको इनर्जीको कारणले होइन। पश्चिम युरोपको मेजर इन्ट्रेस्ट छ भने नाटो मार्फत नै त्यहाँ चाहिँ मतलब सहयोग गर्दाखेरि पनि मेजर कम्पोनेन्ट पश्चिम युरोपको हुनु पर्यो
भन्ने चाहिँ उनको अहिले
उनको स्थिति देखिन्छ। किन पैसाको बारेमा एकदम सख्त मान्छे हुन् ट्रम्प है।
जस्तै जति बेला निर्वाचन चल्दै गर्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ म आइसकेपछि केही दिनमै त्यति बेलाको सुन्दाखेरि त म सर्ट आउट गर्छु भन्ने खालको देखिन्थ्यो।
र चीन गर्छु भने अब मध्यपूर्वको अर्थ के देख्छु भने स्पष्ट रूपमा उनको अब इरान केन्द्रित छ र इरानको रेजिम चेन्ज गर्न ट्रम्पले हरसम्भव प्रयत्न गर्छन् भन्ने स्थिति देखियो। त्यस कारणले रसियासित केही कम्प्रोमाइज गर्नुपर्ने पनि कम्प्रोमाइज गर्नुपर्ने स्थिति देखियो। अब जहाँसम्म चीनको केन्द्रित उनको नीति छ, पानामा नहरमा पानामाले अलिकति गडबड गरेकै हो। किन पानामा नहर भनेको चाहिँ अमेरिकाले बनाएर पानामाको लागि चाहिँ मतलब टोल उठाऊ भनेर समृद्धिका लागि दिया हो नि त, अब पछि हस्तान्तरण र चाहेको बेला लिन सक्ने प्रावधान पनि छ।
पछि हस्तान्तरण
त्यो स्थितिमा पानामामा पनि चीनसित कन्फ्रन्टेसन गर्नु परेपछि अरू मोर्चा पनि चीनसित खोल्ने कि नखोल्ने भन्ने दुविधामा ट्रम्प परेको म देख्छु है।
चीनसँगको जुन अहिले आइराखेको छ, मुख्य गरी चीनसँगकैमा एउटा एआईको विषयमा, एरोस्पेसको विषयमा, बायोटेकको विषयमा, यी कुराहरूमा चाहिँ लगभग त्यो क्रिटिकल जुन इन्फ्रास्ट्रक्चरको कुरा छ यसमा चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ अहिले दुइटैले एक अर्कोलाई चाहिँ पछार्न खोजिराखेका जस्तो, र त्यसमै चाहिँ यो विषयमा चाहिँ जुन इन्डो पेसिफिक
त्यो त टेक्नोलोजिकल पार्ट भयो त्यो चाहिँ होइन।
त्यो कसरी बढ्ने, अगाडि बढ्ने देख्नुहुन्छ?
टेक्नोलोजिकल पार्टमा त जसले टेक्नोलोजी पहिले इन्भेन्ट गर्यो त्यसले चाहिँ मतलब अगाडि बढ्छ होइन। जस्तो अहिले अब जस्तो अब अहिलेको होइन त्यो त यसलाई दुईवटा किसिमले हेर्नुपर्छ, एउटा प्राइमरी एउटा सेकेन्डरी होइन।
अमेरिकाले अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ को अगाडि पुगिराखेका, किनकि दुवैले एकले अर्कोलाई
एउटा टेक्नोलोजिकल पार्टमा गएर मोडिफिकेसन गर्ने ओर्ने सबै कुराहरू चाइनामा पनि प्रशस्त भएको छ होइन। र चटके सामानदेखि लिएर स्पेस टेक्नोलोजीमासम्म चाइनाले चाहिँ एउटा मन्जिल हासिल गरेको छ। तर प्राइमरी R&D हुन्छ जसको पछाडि चाहिँ मतलब अब सबभन्दा ठुलो रिसर्चहरू हुन्छ र जसले चाहिँ एउटा सैद्धान्तिक आधारशिला खडा गर्छ। अहिले पनि संसारले अमेरिकासित प्रतिस्पर्धा गर्ने अवस्था छैन। संसारको सम्पूर्ण अब फिजिक्सका टप स्कलर त्यहाँ छन्, बायोटेक्नोलोजीका टप स्कलरहरू त्यहाँ छन्, नेपालमा भए भारतमा भए पनि त्यहीँ पुग्छन्। अनि त्यसले गर्दाखेरि अहिले पनि त्यसमा चाहिँ अमेरिकासित अरू 50-60 वर्ष कसैले पनि चाहिँ मतलब त्यत्रो धेरै प्रतिस्पर्धा गर्ने स्थिति रहला भन्ने लाग्दैन। तर केही कुराहरू जस्तो अमेरिकाको इकोनोमीका लागि अर्थ रहन्न।
तर तर तर
जस्तो तपाईँलाई म भन्न लागेँ, अमेरिकाको जोग्राफीको आधारमा पपुलेसन सानो छ होइन, त्यस कारण उनीहरूलाई हाई स्पिड रेल बनाउनलाई कुनै उनीहरूलाई त्यत्रो चाहिँ मतलब आर्थिक रूपले लाभकारी छैन। मास ट्रान्जिटमा चाहिँ जसरी मेट्रोहरू छँदैछन्, मास ट्रान्जिटमा उनीहरूले सिटी टु सिटी जोड्नुपर्ने जुन उनीहरूको इन्भेस्टमेन्ट हुन्छ त्यसको आधारमा रिटर्न हुँदैन।
ठिक छ, यति बेला विश्राम,
होइन, यस्ता कुराहरूमा अमेरिकनहरू अगाडि नबढ्दाखेरि अरू कोही अगाडि बढेको जस्तो देखिया छ। र हामीहरूलाई फेरि त्यो चाहिँ के छ भने नेपालमा 75 वर्षदेखिको मनोविज्ञान छ नि त,
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी मुख्य गरी त त्यो एआईकै क्षेत्रमा भइराखेको अथवा त्यो उत्पादनका विभिन्न साधनहरूमा कलेका टेक्नोलोजीमा भन्नेमा आइराखेका थियौँ।
होइन, टेक्नोलोजीमा भनौँ न, टेक्नोलोजी
जस्तो ट्रम्प निर्वाचित भइसकेपछि उनले एआईमा 500 अबको 4 वर्षसम्म चाहिँ 500 बिलियन US dollar चाहिँ त्यो इन्भेस्टमेन्ट ल्याउने भनेर ओरेकलको त्यो प्रमुखलाई त्यहाँ ओपन एआईको जो चाहिँ एआईमा अहिले अग्रस्थानमा छ र जापानको चाहिँ लगानी गर्ने एउटा सफ्ट ब्याङ्क, ती तिनवटालाई चाहिँ लिएर एउटा घोषणा गरे जसलाई चाहिँ प्रोजेक्ट स्टारगेट भनेर पनि भनियो होइन।
हजुर,
त्यो प्रोजेक्ट मार्फत उनीहरू चाहिँ एआईमा अब चाहिँ अमेरिकालाई एउटा विश्वव्यापी रूपमा डोमिनेन्ट पावरको रूपमा अगाडि बढाउने भन्ने खालको त्यति बेला देखिन्थ्यो। तर पछिल्लो समय यही उता अमेरिकामा यो भइराख्दाखेरि डिपसिक जसरी चाहिँ त्यो ओपन एआईको च्याट जिपिटी भन्दा अगाडि आयो, त्यो आइसकेपछि चाहिँ ती कम्पनीहरूको अहिले सेयर मार्केटमै त्यो जुन हलचल आइराखेको छ र यसले चाहिँ एक प्रकारको आकर्षण जो देखिराखेको छ, यो स्थितिलाई हेर्दाखेरि चाहिँ यो एआईको रेसमा चाहिँ अमेरिका र चिनबिच अहिले जसरी अगाडि बढ्न खोजिराखेको छ नि, एउटा जियो पोलिटिक्सको रूपमा तपाईँले कसरी हेरिराख्नु भएको छ यो रेसलाई चाहिँ?
होइन अब यहाँ त अहिले के भने एआई मात्रै नभनौँ, टेक्नोलोजी बेस अब चाहिँ अब त चाहिँ मनी नै भनौँ न, क्रिप्टोहरू जस्ताको पनि अगाडि आइरहेको अवस्था छ। यो ट्रम्प आएपछि यी सबै कुरा गर्नुभन्दा यसको फन्डामेन्टल फिलोसफीमा हेर्न जरुरी छ कि। फन्डामेन्टल फिलोसफी के हो भने जस्तो लिबरलहरूको त्यहाँ लिबरल किताको सरकार भयो भने उनीहरू चाहिँ के गर्छन् भने एलजिबिटीमा खर्च गर्ने होइन, अनि स्थानीय अधिकार भनेर यति चाहिँ मतलब प्रभावित पारिदिने कि हामी जस्ता देशहरूको केही पनि विकास निर्माणका कार्य गर्न गयो भने स्थानीय रूपमा जनमत सङ्ग्रह गराउनु पर्ने जस्तो स्थिति हुने। र त्यस्ता अब हामीहरूलाई त विकास चाहिएको छ नि त, विकास विरोधी हुनु र विकासका विरुद्धमै हाम्रो अधिकार सुरक्षित हुन्छ भन्ने मान्यताको व्यापक रूपमा क्याम्पेन हुन्छ यो लिबरल किताहरू आयो भने। अब ट्रम्पले त सिधा भनिसक्यो त्यो एलजिबिटीमा अब अमेरिकाले पैसा खर्च गर्दैन होइन, भनेपछि
दुईवटा मात्रै लिङ्ग, अब के महिला हुन्छ के पुरुष हुन्छ भन्ने
त्यस्ता कुराहरूमा जाँदैन अब। भनेपछि त्यो हाम्रो पनि सामाजिक रूपमा हामीहरूलाई पनि ठिक विषयवस्तु हो। र खर्च अब केमा गर्छ त अमेरिकाको केन्द्र चाहिँ मतलब नीति चाहिँ केमा केन्द्रित हुन्छ भन्ने कुरा यसले इन्डिकेट गरे हो क्या। अमेरिकालाई नै ग्रोथ गर्न एआईदेखि लिएर क्रिप्टोदेखि लिएर नयाँ पोलिसीहरू आएको छ नि त उनका यी सबै कुरामा यसमा आउँछ। र अन्तर्राष्ट्रिय स्तरमा मैले बारम्बार भनेको कुरो अमेरिकामा कन्जर्भेटिभहरूले सुन्नुहोस्,
मैले यो किन पनि यहाँबाट जान्न चाहिराखेको छु भने जस्तो 1957तिर चाहिँ त्यो स्पुतनिकको विषयमा जति बेला रसियाको चाहिँ आइराखेको थियो त्यति बेला लन्च गरेपछि रसिया चाहिँ यो त्यति बेलाको युएसएसआर चाहिँ अग्रस्थानमा गयो, त्यो अन्तरिक्षको रेसमा चाहिँ युएसएसआर अगाडि भयो त्यसपछि भन्ने खालको जुन थियो नि, त्यही कुरा चाहिँ अहिलेको यो डिपसिक जसरी आइराखेको छ चिनबाट, यसलाई चाहिँ त्योसँग तुलना गरेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा त्यो विश्लेषण भइराखेका कारणले गर्दाखेरि चीन र बिचको यो अहिले प्रतिस्पर्धामा यो कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन त्यो विश्लेषण भइरहेको छ। तर अब के छ भने त अब टेक्नोलोजीमा खासै त्यत्रो ठुलो चाहिँ अब डिफरेन्सेसहरू चाहिँ विकसित राष्ट्रहरूमा रहन्न। हेर्नुहोस्, एउटा देशमा भएको कुरो अर्को देशमा तुरुन्तै पुगिहाल्ने अवस्था छ है। तर त्यसले त्यो देशलाई आर्थिक रूपले कति लाभ गर्छ र उसले रोयल्टी सोयल्टी कति पाउने भन्ने मात्रै महत्त्वपूर्ण विषय हो। एक किसिमको चिनसित प्रतिस्पर्धा त अमेरिकाको छ नि त, बजारमा
त्यसले अर्थतन्त्र नियन्त्रण गर्ने, उत्पादन नियन्त्रण, वितरण नियन्त्रण, सबै कुरामा त फेरि क्रुसियल
प्रतिस्पर्धा छ, प्रतिस्पर्धा। तर चिन यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने चिन भएको पनि अमेरिकन, युरोपेली, जापानिज कम्पनीहरूको कारणले नै हो है भन्ने बुझ्नु हुँदैन, भुल्नु भएन क्या।
भुल्नु भएन।
तर यो हामीहरूलाई सुन्दाखेरि चाहिँ एकदम अमेरिकाको विरोधी हो, प्यारलेल आयो, अब यिनीहरूमा एक प्रकारको होइन चाहिँ आन्तरिक इन्टरकनेक्टेडनेस छ भन्ने कुरा हामी सुन्न चाहँदैनौँ। 75 वर्षदेखिको हाम्रो त्यो स्कुलिङ हो है, त्यो 75 वर्षको स्कुलिङ हो त्यो हामीहरूको।
तर अहिले त मार्को रुबियो
रुस र अमेरिकाको चाहिँ के छ भने अलग अलग प्यारलेल रूपमा विकास गरेर गयो उनीहरूले, इन्टरकनेक्टेडनेस थिएन। तर चीन र अमेरिकाको इन्टरकनेक्टेडनेस यस्तो छ कि पोलिटिकल इस्टाब्लिसमेन्टले जति त्यसलाई डिट्याच गर्न खोजे पनि कर्पोरेट दुनियाँले डिट्याच हुन दिन सक्ने अवस्थै छैन क्या। यो कुरो बुझ्नु पर्यो हामीहरूले।
त्यही यही विषयमा जस्तो मार्को रुबियो जति बेला त्यो सिनेटरबाट उनी पास भइसक्यो, त्यो विदेश मन्त्री बनिसकेपछि एउटा उनको स्पिच चाहिँ अहिले पनि चर्चामा रहिराखेको के बताए भन्दाखेरि अमेरिकाले जति बेला चाहिँ इन्भेस्टमेन्ट चिनसँग एउटा दौत्य सम्बन्ध कायम गरेर इन्भेस्टमेन्ट चाहिँ त्यहाँ लैजाने काम गर्यो, त्यसपछि क्रमशः त्यो विकसित हुँदै जाँदाखेरि चाहिँ कम्युनिस्ट आइडियोलोजीमा जुन आधारित छ त्योबाट चाहिँ क्रमशः ऊ चाहिँ प्रजातन्त्रतर्फ क्यापिटलिस्ट हुँदै आउँछ भन्ने हाम्रो आकलन लिएर हामीले त्यति बेला चाहिँ त्यो तरिकाले चिनलाई सहयोग गऱ्यौँ।
हजुर,
तर चिनले उल्टो हाम्रै प्रविधिलाई त्यति बेला हाम्रै इन्टेलेक्चुअल प्रोपर्टीलाई चोरी गर्दै अगाडि बढ्यो र अहिलेको रूपमा चाहिँ ऊ अगाडि आयो। अब चाहिँ हामी चिनबाट चाहिँ त्यो खालको त्यो विगतमा अमेरिकन नीति निर्माताहरूले जे चिनको विषयमा सोचेका थिए फन्डामेन्टल्ली त्यहाँबाट चाहिँ करेक्सन सुरुवात गर्नुपर्छ भन्ने तरिकाले उनी अहिले आइराखेका छन् नि।
अब त्यो भनेको हेनरी किसिन्जरबाट सुरु गर्नु पर्यो होइन। निक्सन र हेनरी किसिन्जरको जोडीले नै चिनलाई राष्ट्रसङ्घमा लाने, भिटो पावर दिने, त्यहाँदेखि लिएर होइन पिङपङ डिप्लोमेसी अनुसार त्यो अमेरिकाका पनि कन्जर्भेटिभहरूले नै गरे हो नि त यो काम त सबै, कन्जर्भेटिभ भने रिपब्लिकनहरूले नै। त्यसलाई मार्को रुबियोले भन्ने साथ त्यति छिटै पुनरावलोकन गरेर अर्को अध्यायमा प्रवेश गरिहाल्छ भन्ने मलाई लाग्दैन अहिले है। र सबभन्दा महत्त्वपूर्ण चाहिँ चीन र अमेरिकाको बिचमा जो एकअर्काप्रतिको निर्भरता धेरै ठुलो छ, रुस र अमेरिकाको जस्तो होइन। भने बेला कुनै पनि ठाउँमा सम्बन्ध टुटाउन सक्ने अथवा फेरि गाँस्न सक्ने अवस्था होइन क्या, एकदमै धेरै चाहिँ इन्टरकनेक्टेड छ दुईटाको सम्बन्ध र कर्पोरेट सम्बन्ध। त्यसले गर्दाखेरि भने जसरी जान सक्दैन। तर एउटा कुरो त परिवर्तन भयो नि, जब माओ जेदुङको अन्त्य पछाडि त चीन कम्प्लिटली, अब अरूले चाहिँ रेड क्यापिटलिजम भन्छन्, लेख्नेहरूले त्यसरी लेखेको छ, एउटा पुस्तकै छ, के राइटरको नाम बिर्सेँ मैले, तर म चाहिँ
क्यापिटलिस्ट रूपको रूपमा कम्युनिस्ट पार्टी,
कर्पोरेट क्यापिटलिजम भन्छु चिनको अहिलेको पद्धतिलाई।
पार्टी क्यापिटलिजम, एउटा पार्टीको।
होइन पार्टी क्यापिटलिजम, कर्पोरेट क्यापिटलिजम हो। जुन देशले उद्योगपति अथवा कर्पोरेट सेक्टरको र किसानको फाइदालाई हेरेर नीति बनाउँछ त्यो देश अगाडि बढ्ने हो। जुन देशले किसानलाई व्यवस्था गर्छ र कर्पोरेट दुनियाँ र व्यापारीहरूलाई फाइदा हुनु हुँदैन भन्ने मान्यताले नीति बनाउँछ नियन्त्रणात्मक, त्यो देश दुर्घटना पर्ने हो। नेपाल यो दोस्रो अध्यायमा छ अहिले, हेर्नुहोस् है। अनि भेनेजुएला, क्युबा, उत्तर कोरियाले त्यसरी नीति बनाए, तिनीहरू दुर्घटनामा छन्। तर कम्युनिस्ट देश हुँदाहुँदै पनि वान पार्टी डिक्टेटरसिप छ चाइनामा। तर इकोनोमिक पोलिसीमा तपाईँले चाइनालाई हेर्नुभयो भने 76मा इन्डिया चाहिँ कन्ट्रोल इकोनोमीतिर गइरहेको थियो, चाइना चाहिँ लिबरल इकोनोमीतिर गइरहेको थियो। त्यसैले इन्डियाभन्दा चाइना चाहिँ 3.5 दशक अगाडि छ इकोनोमिक डेभलपमेन्टमा भनेर मैले धेरै ठाउँ बोलेको छु। यो
हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अहिले अमेरिकनहरूको र त्यहाँको विदेश मन्त्रीको लगातार कुरा सुन्दाखेरि चाहिँ चिनको अब मानवाधिकारको विषय पनि उठाउनुपर्छ, त्यो उइगुरहरूको विषय पनि उनीहरू अहिले त्यो विषयमा पनि गरिराखेका छन् होइन।
त्यो त उठाउँछन्, त्यो उठाउँछन्।
त्यसपछि ल्याएर कतै न कतै यो इन्डो पेसिफिकमा हुने गतिविधिले नै 21औँ शताब्दीमा चाहिँ को डोमिनेन्ट हुने कुरा निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो फोकस चाहिँ त्यो युरोपमा होइन, युक्रेनमा होइन, अर्को कुरा चाहिँ मध्यपूर्वमा होइन, इन्डो पेसिफिकमा चाहिँ गर्नुपर्छ भनेर लगाइराखेका बेलामा चाहिँ नेपाल यसबाट प्रभावित हुन सक्ने अथवा नेपाल पनि एउटा त्यो कतै न कतै त्यो फ्ल्यास पोइन्टको रूपमा त अहिले पनि कुराहरू आइराखेको छ र हामी चनाखो हुनुपर्ने के छ, कसरी
म मध्यपूर्व नेपाललाई फ्ल्यास पोइन्ट भनेर लामो समयदेखि भन्दै आएको व्यक्ति म पनि हुँ, होइन। जियो पोलिटिकल, नेपालको जियो पोलिटिकल अवस्थिति महत्त्वपूर्ण छ, तर नेपालभन्दा महत्त्वपूर्ण जियो पोलिटिकल अहिलेको कन्फ्लिक्ट भनेको चाहिँ दक्षिण चीन सागर र पूर्वी चीन सागरमा हो। अब स्वाभाविक रूपले अमेरिकाले त्यो ठाउँमाबाट ध्यान चाहिँ बाहिर निकाल्न सक्छ भन्ने लाग्दैन मलाई, किनभने उसका अरू पार्टीहरू, अरू चाहिँ देशहरूले पनि अमेरिकामाथि सामूहिक दबाब दिन्छन् त्यहाँ उसको सहभागिताको लागि। त्यो इन्डोनेसियाले पनि दिन्छ, तपाईँको फिलिपिन्सले पनि दिन्छ, इभन भियतनाम रसित त्यत्रो वार गरेको अवस्थामा भियतनामको अहिले इन्ट्रेस्ट पनि अमेरिका त्यहाँबाट बाहिर नजाओस् र अमेरिका यहाँ संलग्न हुनुपर्छ भन्ने स्थितिमा छ भने इन्डियाले पनि त्यो कुरो दबाब दिन्छ। त्यसकारण त्यहाँ अहिले भनौँ न ट्रम्प आउने बित्तिकै युरोपले आफैले धान्नुपर्छ युक्रेनको मामला। तपाईँले भने जस्तो मध्यपूर्वबाट त होइन, इरानको रेजिम चेन्जमा लाग्छ अमेरिका, आफू विथड्र गर्दैन आफूलाई मध्यपूर्वबाट अमेरिकाले, त्यस्तो स्थिति छैन। र अब टोटल कन्सन्ट्रेसन भने तिन ठाउँमा त देखियो नि त अहिले,
अब बिस्तारै त्यो दुईवटा मोर्चाबाट चाहिँ अलिक कम गर्दै इन्डो
पानामा नहर होइन एउटा, अनि एउटा मध्यपूर्व, एउटा
अर्को ग्रिनल्यान्डको कुरा पनि आइराखेको छ।
पूर्वी चीन र चाहिँ दक्षिण चीन सागर र पूर्वी चीन सागर, यो तिनवटा ठाउँमा चाहिँ बढी केन्द्रीकृत भएको स्थिति देखियो। र अफ्रिका र चाहिँ युरोपमा उसको नीति चाहिँ ट्रम्पको नीति बढी केन्द्रित नहुने हो कि भन्ने स्थिति देखियो। युरोपलाई अब संयुक्त सुरक्षा आउटफिट नाटो भएको हुनाले एक किसिमको संलग्नता त भइरहन्छ, तर तिमीहरू धनी राष्ट्र भएको हुनाले त्यहाँको कन्फ्लिक्ट तिमीहरूले धान्नुपर्छ भन्ने स्थितिमा
यो आइराखेको परिवर्तन र हाम्रो अहिले हामीले अवलम्बन गरिराखेका परराष्ट्र नीति बिचमा चाहिँ अहिले हामीले जे अवलम्बन गरिराखेका छौँ नि, यसले चाहिँ धान्न सक्ने अवस्था छ? किनकि हामी त कुनै पनि अरूले परिवर्तन गरिसके हामी प्रतिक्रिया मात्रै जनाउने मात्रै भइराखेका जस्तो छ कि आफ्नो केही नभएको कारणले।
यसले त पहिले होइन, यसले त पहिले पनि धानेको होइन, अब पनि धान्दैन, त्यसमा त म क्लियर छु। अन्तर्राष्ट्रिय राजनीति परिवर्तनसँगै हामीहरूको परराष्ट्र नीति परिवर्तन हुनुपर्छ, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर। हामीहरूलाई संविधानमा नै परराष्ट्र नीतिको फन्डामेन्टल सिद्धान्तलाई हालेर यसलाई हामीहरूले अररो बनाएर राख्यौँ। त्यसकारण पहिले पनि गर्न नसकिया हो, पछि पनि गर्न सक्दैन, यो त स्पष्ट छ। परिवर्तन गर्नुपर्छ संविधानबाट।
अब हुनुपर्छ के त? हामीले त अहिले त यो शान्तिको लागि, असंलग्नताको लागि भनेर धेरै कुराहरू राखेका छ।
त्यो चाहिँ मतलब असंलग्नता भन्ने हटाउनु, त्यो संविधानबाट संविधान अब परिवर्तन गर्ने, के संशोधन गर्ने कुरा आइरहेको छ, त्यसलाई पनि हटाउनुपर्छ। यस्तो बेकुब काम संसारमा अरू देशले गरेका छैन। आफ्नो परराष्ट्र नीतिको सिद्धान्तलाई संविधानमा इन्कर्पोरेट गर्ने, त्यसलाई त्यहाँबाट हटाउनुपर्छ र राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीतिमा हामीहरू अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ हामीहरूलाई एउटा लचकदार परराष्ट्र नीतिमा को अध्यायमा अगाडि बढ्ने हामीहरूलाई छुट दिन्छ र राष्ट्रिय स्वार्थ अनुसार अगाडि बढ्न सक्छौँ। आजको दिनमा के छ भने राष्ट्रिय स्वार्थ गाँसिएको छ हामीहरूको। अब साउदी अरेबियासित, अब साउदी अरेबिया र इरानलाई बराबर भनेर बसेर मिल्छ? राष्ट्रिय स्वार्थ गाँसिएको छ दक्षिण कोरियालाई, दक्षिण कोरिया र उत्तर कोरिया बराबर मित्र भनेर बसेर मिल्छ? संविधानले त त्यही बोल्छ नि हाम्रो, होइन? अब कुनै उत्तर कोरियाले दक्षिण कोरियामा धावा बोल्यो र हाम्रा नागरिकहरू अलपत्र पर्न थाले, अनि त्यतिखेर असंलग्न भनेर बसेर मिल्छ?
उत्तर कोरिया दक्षिण कोरिया अहिले किन इजरायल र हमास बिचकै हुँदाखेरि हाम्रै पूर्व प्रधानमन्त्रीहरू हमासको पक्षमा अथवा देखियो नि त।
हुँदाखेरि पक्षमा लाग्यो, यस्तो गरेर हुन्छ? भोटै हाल्यौँ नि हामीहरूले गएर हमासको पक्षमा, यस्तो गरेर हुन्छ? त्यसकारण पहिले पनि नीति यो हामीहरूको चाहिँ मतलब उत्तेजना, प्रतिक्रिया र वाम सबभर्सनमा आधारित परराष्ट्र नीति लियौँ हामीहरूले, त्यो गलत थियो, अहिले पनि गलत छ र भोलि पनि यसले सही ठाउँमा हामीहरूलाई पुर्याउँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।